कहिलेकाहीँ हामीले आफैले आफैलाई पनि प्रश्न सोध्नुपर्ने हुन्छ, के म साँच्चै प्रयास गर्दैछु कि केवल भाग्यलाई मात्र दोष दिइरहेको छु? एउटा मानिसले घोडा किन्यो, त्यसलाई तबेलामा बाँधेर राख्यो र साइनबोर्डमा लेख्यो संसारकै सबैभन्दा छिटो दौड्ने घोडा। तर त्यो घोडाले न अभ्यास गर्यो न तालिम। केही दिनमा त्यो घोडाको प्रतियोगिता आयो, दौड सुरु भयो र त्यो घोडा अन्तिम भयो। त्यसपछि उसले बोर्ड फेर्यो र लेख्यो घोडाका लागि सबैभन्दा छिटो दौड्ने संसार। हामी पनि कहिलेकाहीँ यही गर्छौँ, न तयारी गर्छौँ न अभ्यास गर्छौँ र असफल हुँदा दोष दिन्छौँ भाग्य र परिस्थितिलाई। साँचो कुरा के हो भने दूरदृष्टि, साहस, गहिरो सोच बिना हामी जति हिँडे पनि त्यो यात्रा अन्धो हुन्छ। छोटो सोच भएका अल्छी मानिसहरू सधैँ सरल बाटो रोज्छन्। त्यो बाटो सहज देखिन्छ तर अन्त्यमा त्यहाँ केही हुँदैन। एथलेटिक्सका खेलाडीहरूलाई हेर्नुहोस्, 15 सेकेन्डको दौडका लागि उनीहरूले 15 वर्षसम्म निरन्तर अभ्यास गर्छन्। उनीहरूलाई सोध्नुहोस् के यो भाग्यले मिलेको हो? उनीहरू भन्छन् होइन, मैले सबै शक्ति लगाएको हुँ। जब तपाईँ सम्पूर्ण शक्ति खर्च गर्नुहुन्छ, त्यो थकाइ, त्यो सन्तुष्टि हो। तर हार्नेहरू के गर्छन्? जीवन असमान छ भन्छन्, दुर्भाग्यको कथा सुनाउँछन्। तर त्यही असमानतामा अभ्यास गर्ने मान्छेले जित्न सक्छ। मुख्य फरक यही हो, अभ्यास गर्ने मान्छे उसको सहन सक्ने शक्ति बढ्छ, किनभने उसले जित्नको लागि होइन, आफ्नो चरित्र बनाइरहेको हुन्छ। तपाईँ कुन घोडा बन्न चाहनुहुन्छ? बाहिरबाट साइनबोर्ड टाँस्ने कि भित्रबाट बलियो र तयार? कुनै पनि दौड तपाईँको होइन जबसम्म तपाईँ दौड्न तयारी हुनुहुन्न। तपाईँको समय आउनेछ, तर तब मात्र जब तपाईँ तयारी हुनुहुन्छ।